नमस्कार, म डाक्टर रुद्र शर्मा, AP1 टेलिभिजनको प्रस्तुति कार्यक्रम ल एन्ड इन्भेस्टमेन्टमा यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। यो हाम्रो 72औँ एपिसोड हो र योभन्दा अघिल्लो 71औँ एपिसोडमा मैले यो भौगोलिक सङ्केत सम्बन्धी कुरा गरेँ। त्यसले चाहिँ लगानी प्रवर्धन, गरिबी निवारणमा कस्तो प्रभाव पार्छ भन्ने सम्बन्धमा कुरा गरेँ। त्यसैको निरन्तरता स्वरूप मैले अघिल्लो अङ्कमा के भनेको थिएँ भने यो अङ्कमा चाहिँ म यो भौगोलिक सङ्केत र ट्रेडमार्क, व्यापार चिन्हको अन्तर र त्योसँग सम्बन्धित विषयवस्तु उठाउँछु भन्ने कुरा योभन्दा अगाडि एपिसोडमै मैले भनेको थिएँ। अब यो कानुन बन्ने अवस्थामा छ, चाँडै नै यो औद्योगिक सम्पत्ति सम्बन्धी कानुन संसदबाट पास होला। पास भइसकेपछि नेपालमा यो भौगोलिक सङ्केतको दर्ता गर्ने, प्रयोग गर्ने, यसले चाहिँ लगानीमा, उद्योगमा, व्यवसायमा, कृषिमा सबैमा प्रभाव पार्ने, सकारात्मक प्रभाव पार्ने, कायापलट गर्ने हामी एउटा अन्दाजका साथ यो अहिले बहस गरिरहेका छौँ। अब सानो एउटा कोठाभित्र हुने छलफलहरू त प्रशस्त भइरहेकै छन्, तर यो विषय चाहिँ दूर दराजसम्म, कुना काप्चासम्म, गाउँसम्म किसानहरूलाई पनि र रिमोटका मान्छेहरूलाई पनि प्रभाव पार्ने विषय भएको हुनाले र अब सहरका मान्छेलाई पनि विदेशका मान्छेहरूलाई पनि प्रभाव पार्ने विषय भएको हुनाले यसलाई चाहिँ यो अलिकति साँगुरो घेरामा भइरहेको यो कानुन निर्माणको छलफलकै विषयको कुराहरूलाई पनि उठाएर अलिकति फराकिलो दायरामा पुर्याउन आज म खोज्दैछु। त्यस कारणले विषयवस्तु के हो भन्दाखेरि यो ट्रेडमार्क, व्यापार चिन्ह र भौगोलिक सङ्केतको फरक के हो त भन्दाखेरि मैले गत अङ्कमा के गरेँ भन्दाखेरि गत एपिसोडमा मैले भौगोलिक सङ्केत सम्बन्धी कुरा गरेँ, तर कुरा गर्दै जाँदाखेरि यो चाहिँ यो व्यापार चिन्ह ट्रेडमार्क जस्तै जस्तै पो हो कि भन्ने पुर्याएमा ठाउँमा पुर्याएर मैले छोडेको थिएँ। हो, वास्तवमा यो भौगोलिक सङ्केत भनेको यो व्यापार चिन्ह ट्रेडमार्क जस्तै जस्तै नै हो, अथवा कसैले कसैले यसलाई चाहिँ कुनै प्रकारको ट्रेडमार्कै पनि भन्न सक्लान्, अथवा यो भौगोलिक चिन्हको उत्पत्ति हुनुभन्दा अगाडि, यसको प्रयोग हुनुभन्दा, कानुनले यसलाई रिकग्नाइज गर्नुभन्दा अगाडि यसले गर्ने काम ट्रेडमार्कले नै गरेको हुनसक्छ। नेपालकै उदाहरण भन्नुहुन्छ भने पनि नेपालमा अहिलेसम्म भौगोलिक चिन्ह सम्बन्धी कानुन व्यवस्था छैन। त्यस कारणले छिटपुट रूपमा हामीले पनि भौगोलिक चिन्हले गर्न सक्ने गराउने कामहरू चाहिँ नि ट्रेडमार्कको कानुन अन्तर्गत नै गर्दै गराउँदै आइरहेका छौँ। त्यस कारणले भौगोलिक चिन्ह र ट्रेडमार्क सम्बन्धी केही साम्यता छ, केही फरक पनि छ। यो कुरामा आज म प्रकाश पार्दैछु। अब कुरा के छ भन्दाखेरि ट्रेडमार्क भनेको चाहिँ तपाईँले कुनै व्यवसाय गर्नुहुन्छ अथवा कुनै सेवा दिनुहुन्छ भनेदेखि त्यसको कुनै नाम हुन्छ नि, कुनै नाम राखेर तपाईँले कम्पनी दर्ता गर्नुभएको हुन्छ, व्यवसाय खोल्नु भएको हुन्छ अथवा केही दर्ता गर्नुभएको अथवा व्यवसाय हुन्छ। अब त्यो नामले तपाईँले सेवा दिँदै जहाँ गएपछि अथवा तपाईँको व्यवसायले परिचय पाउँदै गएपछि त्यसले चाहिँ एउटा रिकग्निसन पाउँछ, एउटा प्रिमियम पाउँछ, त्यसलाई पहिचान पाउँछ, त्यो पहिचानले व्यवसायमा पनि जोडिन्छ भनेपछि त्यो चाहिँ के हो भन्दाखेरि ट्रेडमार्क भयो, होइन। जस्तो मेरो ल फर्म ट्रान्सनेसनल ल हाउस, मैले सुरुमा दर्ता गरेर काम सुरु गर्दाखेरि त त्यसको भ्यालु त के थियो र, केही पनि थिएन, त्यसको पहिचान त केही पनि थिएन। जब त्यसको पहिचान बढ्दै गयो तब मैले चाहिँ नि ट्रान्सनेसनल ल हाउसको नाममा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा काम गर्दै गएँ, त्यसको पहिचान बढ्दै गयो। पहिचान गर्दै गएपछि त्यसको रिकग्निसन पनि हुँदै गयो र मान्छेले पत्याउन पनि थाले। मान्छेले पत्याउन थालिसकेपछि एउटा पोइन्टमा गएर के हुन्छ भने एउटा प्रिमियम क्रिएट हुन्छ। अब ट्रान्सनेसनल ल हाउस भनेको एउटा रिकग्नाइज ल फर्म हो, Kathmandu based international law firm, यसलाई काम दियो भनेदेखि केही हुन्छ है भन्ने मान्छेलाई लाग्यो भनेदेखि त्यो चाहिँ नि विश्वास, त्यो ख्यातिको जुन मूल्य छ त्यो चाहिँ ट्रेडमार्कले कमाएको भयो। ट्रेडमार्क यसरी प्रयोग हुन्छ र यसले ख्याति कमाउँछ। तर जियोग्राफिकल इन्डिकेसन, भौगोलिक सङ्केतमा मैले तपाईँलाई भक्तपुरको जुजुधोको उदाहरण दिएको थिएँ गत अङ्कमा, गत एपिसोडमा। अब भक्तपुरको जुजुधो भन्ने बित्तिकै तपाईँले त्यो कसैले दर्ता गर्नुभन्दा अगाडि नै, भौगोलिक सङ्केतको रूपमा तपाईँले दर्ता गर्नुभन्दा अगाडि नै त्यो भौगोलिक सङ्केतको कारणले अथवा भक्तपुरमा उत्पादन भएको दही जसलाई जुजुधो भनिन्छ, त्यसको कारणले त्यसको अलरेडी प्रिमियम हुन्छ, त्यसको अलरेडी भ्यालु क्रिएटेड भइसकेको छ। अरू दहीभन्दा त्यो दही अलरेडी फरक छ।
अरू दहीभन्दा त्यो दहीको गुणस्तरमा मान्छेहरू अलरेडी विश्वस्त छ। भनेपछि भौगोलिक सङ्केतले चाहिँ के गर्यो, ट्रेडमार्कै मान्नुहोस् यसलाई किसिमको। तर कस्तो खालको ट्रेडमार्क भन्दाखेरि त्यो कुनै भूगोल विशेषमा आधारित भएको हुन्छ र त्यसका कारणले गर्दाखेरि त्यहाँको उत्पादन, त्यहाँसँग सम्बन्धित उत्पादन चाहिँ सुरुमै भौगोलिक सङ्केत तपाईँले प्रयोग गर्दाका बखत नै डे वानदेखि नै त्यसको प्रिमियम अलरेडी क्रिएट भएको हुन्छ, भ्यालु एड भएको हुन्छ र त्यसलाई मान्छेले विश्वास गर्छ, पत्याउँछ। त्यो रेपुटेसन, त्यो क्वालिटी, क्यारेक्टरिस्टिक गुण अलरेडी त्यसमा हुन्छ, त्यो उत्पादनमा हुन्छ। त्यस कारणले भौगोलिक सङ्केतलाई र ट्रेडमार्कलाई यसरी छुट्याउन सकिन्छ। तर अलिकति जटिलता केमा छ भन्नुहुन्छ भने ट्रेडमार्कका पनि धेरै प्रकारहरू हुन्छन्। त्योमध्ये एउटा सामूहिक व्यापार चिन्ह, कलेक्टिभ ट्रेडमार्क भन्ने छ। यो कलेक्टिभ ट्रेडमार्क र भौगोलिक सङ्केतमा चाहिँ अलि बढी समानता छ। कहिलेकाहीँ झुकिने जस्तो अवस्था पनि हुनसक्छ, आइदर अर्को अवस्था जस्तो पनि देखिन सक्छ। कलेक्टिभ ट्रेडमार्क र जियोग्राफिक इन्डिकेसन, सामूहिक व्यापार चिन्ह र भौगोलिक सङ्केत। अब यो सामूहिक व्यापार चिन्ह भनेको चाहिँ के हो त भन्दाखेरि कुनै संस्था अथवा त्यो संस्थाको सदस्यहरूले मात्रै प्रयोग गर्ने गरी कुनै ट्रेडमार्क दर्ता हुन्छ र त्यो संस्थाका सदस्यहरूले त्यसलाई सामूहिक रूपमा प्रयोग गर्छन् भनेदेखि त्यो सामूहिक ट्रेडमार्क भयो, कलेक्टिभ ट्रेडमार्क भयो। जस्तो उदाहरणको लागि नेपालको कार्पेट, गार्मेन्ट, पस्मिना, तयारी पोसाक लगायतका विभिन्न कुराहरू छन्, चिया कफीकै कुरा भयो, यी धेरै कुराहरूलाई पनि यो कलेक्टिभ ट्रेडमार्क सामूहिक व्यापार चिन्हको रूपमा दर्ता गरेर यसलाई प्रयोग गर्न सकिन्छ, गरी पनि राखेको छ। तर यो भौगोलिक सङ्केतमा चाहिँ के हुन्छ भन्दाखेरि अब जस्तो पस्मिनाको कुरा गरौँ, 20 जना पस्मिना उत्पादकहरू थिए, ती 20 जना पस्मिना उत्पादकहरूले चाहिँ नि एउटा सङ्घ बनाऊ र त्यो हामी कलेक्टिभली एउटा चिन्ह मात्रै प्रयोग गरौँ ताकि हामीलाई प्रमोसनमा सजिलो होस् भन्यो भनेदेखि त्यो 20 जना पस्मिना उत्पादकहरूले सामूहिक रूपमा प्रयोग गर्ने भौगोलिक त्यो चिन्ह चाहिँ, त्यो व्यापार चिन्ह चाहिँ कलेक्टिभ ट्रेडमार्क भयो। ल अब होइन, अब यो एउटा चाहिँ नि नेपालभरिकै पस्मिनाको अथवा नेपालभरिकै कार्पेटको, नेपालभरिकै गार्मेन्टको, नेपाल कार्पेट, नेपाली कार्पेट नामको एउटा मात्रै कलेक्टिभ ट्रेडमार्क दर्ता गरौँ र त्यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रयोग गरौँ भनेर मान्छेले गरे भनेदेखि त्यो के हुन्छ, त्यो चाहिँ नि नेपालमा उत्पादन भएको हुनाले अघि मैले भने जस्तो जिआईकै जस्तै जियोग्राफिकल इन्डिकेसन जस्तै थोरै उसको त्यसमा जिआईको गन्ध पनि आउन सक्छ, अथवा त्यो दुइटैमा दर्ता हुन पनि सक्छ। नेपाली पस्मिना जिआईमा पनि उत्पादन हुन सक्छ, दर्ता हुन सक्छ, कलेक्टिभ ट्रेडमा पनि हुन सक्ला। अब अहिले हामीले जिआई सम्बन्धी, जियोग्राफिकल इन्डिकेसन सम्बन्धी, भौगोलिक चिन्ह सम्बन्धी, भौगोलिक सङ्केत सम्बन्धी कानुन नबनेको हुनाले कतिपय त्यस्ता उत्पादनहरूलाई ट्रेडमार्क अन्तर्गत कलेक्टिभ मार्क सामूहिक चिन्हमा नै दर्ता गरेर व्यापार प्रवर्धनको काम पनि भइरहेको छ। तर यसमा पनि कुरा के हो भन्दाखेरि कुनै ट्रेडमार्कलाई सामूहिक ट्रेडमार्कका रूपमा प्रयोग गर्नुभयो, दर्ता गर्नुभयो र त्यसलाई चाहिँ प्रयोग गर्नुभयो भनेदेखि त्यो ट्रेडमार्क त ट्रेडमार्कै हो, अघि मैले भनेको प्रिमियम। जियोग्राफिकल इन्डिकेसन भन्नुहुन्छ भनेदेखि चाहिँ the moment it is registered, the moment it comes in the market, यसको भ्यालु अलरेडी प्रिमियममा भएको हुन्छ, भ्यालु अलरेडी एड भएको हुन्छ, त्यो चाहिँ नि ट्रस्ट अलरेडी मार्केटले दिन सक्ने अवस्था हुन्छ भनेदेखि तपाईँले कलेक्टिभ ट्रेडमार्क अथवा चाहिँ नि सामूहिक व्यापार चिन्हको रूपमा दर्ता गर्नुहुन्छ भने त्यसको प्रिमियम चाहिँ कमाउनु पर्ने हुन्छ। अघि मैले भने जस्तै मेरो ट्रान्सनेसनल ल हाउसको चाहिँ नि दर्तादेखि बिस्तारै बिस्तारै ख्याति बढ्दै जान्छ भने जस्तै गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा यो कलेक्टिभ ट्रेडमार्क र यो भौगोलिक सङ्केतको फरक पर्ने इसेन्सियल्ली ट्रेडमार्क र यो भौगोलिक सङ्केतको फरक नै हो, तर अलिकति नेचरमा चाहिँ कलेक्टिभ ट्रेडमार्क पनि अलिकति यो भौगोलिक चिन्ह जस्तै जस्तै नै देखिएको हुन्छ, यसको नेचरले पनि यसको अपरेसनले पनि। किन भन्दाखेरि मैले गत एपिसोडमै भनेको थिएँ, यो भौगोलिक चिन्ह चाहिँ कुनै एउटा व्यक्तिलाई दिइँदैन, कुनै एउटा समूहलाई दिइन्छ, कुनै एउटा समूहलाई दिन्छ र त्यो समूहले आफ्नो कलेक्टिभ रूपमा त्यसलाई प्रयोग गर्नुपर्ने हुन्छ। त्यसको लागि दर्ता गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ विधि विधान बनाउनु पर्ने हुन्छ, त्यसको क्वालिटी कन्ट्रोल गर्नुपर्ने हुन्छ, अनि मात्रै भौगोलिक सङ्केत प्रयोग गर्न पाइन्छ। त्यो सबै मेम्बरले त पाउँछ, तर कलेक्टिभली पाउँछ, एउटाको मात्रै हुँदैन। किन भन्दा भौगोलिक सङ्केत चाहिँ कुनै एउटा भूगोल विशेषको हुन्छ नि त, कुनै एउटा भूगोल विशेषमा उत्पादन भएको उत्पादकलाई दिने, उत्पादनलाई दिने भएको हुनाले यो कलेक्टिभ मार्क जस्तै जस्तै देखिनु पनि स्वाभाविकै हो। अब म यो अब जुन कानुन अहिले आइरहेको छ, औद्योगिक सम्पत्ति सम्बन्धी कानुन जुन विधेयक संसदमा विचाराधीन छ, हुन लागेको छ, अब चाँडै नै पास होला भन्ने हामीले आशा गरौँ। अब पहिला पनि धेरैचोटि पार्लियामेन्टमा गइसकेको थियो, जाँदै आउँदै गरेको हुनाले यसपालि चाहिँ अब पास होला भन्ने चाहिँ अब अहिलेको चाहिँ सरकारको सेन्टिमेन्टको आधारले पनि हामी अन्दाज गर्न सक्छौँ। अब त्यसमा भएका केही कुराहरूलाई मैले विचार गरेर अलिकति त्यसमा टिप्पणी गर्दाखेरि के देखिन्छ भन्दाखेरि यो भौगोलिक सङ्केत अनि त्यसपछि सामूहिक व्यापार चिन्ह दुवै कुराहरू कानुनमा व्यवस्था गरिएका छन्। र कानुनले के पनि भनेको छ भन्दाखेरि अब कसैले यो भौगोलिक सङ्केतको परिभाषासँग मिल्दोजुल्दो उत्पादनहरू चाहिँ ट्रेडमार्कमा दर्ता गरेको छ भने त्यसलाई चाहिँ एक वर्षभित्र अन्य मार्कमा दर्ता गर्नुपर्ने अथवा भन्न खोजेको भौगोलिक सङ्केतमा चेन्ज गर्नुपर्ने एक वर्षभित्रमा। अघि मैले भने नि, अब यो चाहिँ नि कार्पेट, गार्मेन्ट, पस्मिना, चिया, कफी लगायतको विभिन्न कुराहरू त कलेक्टिभ मार्कमा पनि जम्मा हुन दर्ता हुन सक्ने भए कतिपय भएका पनि होला। अब तिनीहरूलाई चाहिँ एक वर्षभित्रमा अन्य मार्कमा, अन्य ट्रेडमार्कमा, अन्य तरिकाले दर्ता गर्नु पर्यो भनेपछि भौगोलिक चिन्हमा कन्भर्ट गर्नु पर्यो भन्ने कुरा चाहिँ कानुनमा आउन खोजेको छ। अब यो कतिको सजिलो अप्ठ्यारो होला भन्ने हिसाबले पनि मैले यो कुरा भन्न खोजेको हो, किनभने अब कानुन निर्माण गर्ने तहमा त यो एक किसिमले गरिन्छ, तर कानुनलाई प्रयोग गर्ने तहमा यसको इम्प्लिकेसन के होला? अब यो एक वर्षभित्रमै गर्दा ठिक होला कि अथवा अब त्यो ट्रेडमार्कको एउटा रिन्यू गर्ने आयु 7 वर्ष त्यसभित्र होला कि अझ केही समय दिनु पर्ला कि अथवा अरू केही यसमा प्रावधान हुन सक्लान् कि प्रयोग गर्ने सजिलो अप्ठ्यारोको हिसाबले। त्यस कारणले यो कानुन बन्नुभन्दा अगाडि यी विभिन्न किसिममा चाहिँ एउटा ग्राउन्ड लेभलबाट प्रयोगकर्ताको हिसाबबाट पनि केही पर्सपेक्टिभ आउन सक्ला भन्ने हिसाबले आज मैले यो कुरा यहाँ गर्न खोजेको। अर्को कुरा के छ भने यो ट्रेडमार्क र भौगोलिक चिन्हको फरक के छ भने ट्रेडमार्क भन्ने कुरा चाहिँ दर्ता नगरे पनि हुन्छ है। दर्ता नगरे पनि कुनै व्यापार कुनै व्यवसायमा तपाईँले कुनै नाम प्रयोग गरेर चाहिँ व्यवसाय गर्नुहुन्छ भनेदेखि त्यो ट्रेडमार्क तपाईँको भयो। तर यति हो, यदि तपाईँले दर्ता नगरिकन त्यो चलाउनुहुन्छ भने त्यसको संरक्षण गर्ने दायित्व चाहिँ राज्यको हुँदैन, नहुन सक्छ। त्यसकारण राज्यमा गएर तपाईँले दर्ता गर्नुभयो भने राज्यको दायित्व हुन्छ कि राज्यले प्रोटेक्ट गर्नु पर्यो। होइन, ख्याति कुनै व्यवसाय गर्नुभयो, कानुन बमोजिम दर्ता गर्नुभयो, के गर्नुभयो, ट्रेडमार्क दर्ता नगरी गरे पनि त तपाईँ गर्न सक्नु, कति आज पनि तमाम गरिरहेको होला। यस्तो नेचरको ट्रेडमार्कलाई चाहिँ तपाईँले एक वर्षभित्रमा अथवा 5 वर्षभित्रमा, यति वर्षभित्रमा चाहिँ नि जीआईमा कन्भर्ट गर्नुपर्ने भन्दाखेरि त्यसको सजिलो अप्ठ्यारो के के होला भन्ने कुरा पनि हामीले अलिक गहिरैसँग विश्लेषण गर्नुपर्ने अवस्था छ। यो कुरा एउटा छ। भनेदेखि अर्को कुरा, यो जोग्राफिकल इन्डिकेसन भौगोलिक सङ्केतको एउटा अर्को विशिष्टीकृत चाहिँ एउटा पार्ट, खास किसिमको भौगोलिक सङ्केत चाहिँ के भन्छ एउटा भन्दाखेरि अपिलेसन अफ ओरिजिन भन्छ, भनेको उत्पत्तिको नामाकरण, अपिलेसन अफ ओरिजिन, उत्पत्तिको नामाकरण नेपालीमा भन्दाखेरि। अब भौगोलिक सङ्केत भनेको चाहिँ कुनै वस्तु कुनै भूगोलमा उत्पादन भए बापत त्यसको क्वालिटी क्यारेक्टरिस्टिक्स, रेपुटेसन त्यो पदार्थमा, त्यो उत्पादनमा आउँछ भनेदेखि त्यो भौगोलिक सङ्केत भयो। तर भौगोलिक सङ्केतकै एउटा खास खालको भौगोलिक सङ्केत अपिलेसन अफ ओरिजिन चाहिँ अलिकति फराकिलो, खास त्यो भूगोलकै क्वालिटी क्यारेक्टरिस्टिक्स आएको हुन पनि सक्छ, नहुन पनि सक्छ, तर त्यो जोग्राफीको इन्भाइरोमेन्ट इन्क्लुडिङ ह्युमन क्यारेक्टरको चाहिँ त्यो प्रोडक्टमा चाहिँ इन्फ्लुएन्स छ भने, त्यसको चाहिँ क्यारेक्टरिस्टिक्स छ भने, त्यसको गुण छ भने त्यसलाई चाहिँ अपिलेसन अफ ओरिजिन भनिन्छ। यसलाई चाहिँ नि अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय कानुनको सन्धिहरूमा पनि विशिष्ट रूपले यसलाई संरक्षण गरिएको छ, अरू देशमा पनि गरिएको छ। त्यस कारणले हामीले यो कानुन बनाइरहेका छौँ अहिले। त्यो कानुन बनाउँदाखेरि यो भौगोलिक सङ्केत सम्बन्धी त हामीले व्यवस्था गऱ्यौँ, तर भौगोलिक सङ्केत भन्ने बित्तिकै त्यसैले अटोमेटिकली अपिलेसन अफ ओरिजिनलाई बुझाउँछ कि बुझाउँदैन, उत्पादनको नामाकरण अपिलेसन अफ ओरिजिनलाई बुझाउँछ कि बुझाउँदैन, अथवा अहिले हामीले एक किसिमले कानुन निर्माणको दायरामा गर्दाखेरिको चाहिँ नि अन्दाज गरेको जुन परिदृश्य छ त्यो परिदृश्यभन्दा त अलिकति फरक परिदृश्य पनि गाउँठाउँमा हुनसक्छ, किनभने त यो गाउँको कुना कन्दरामा भएको उत्पादनलाई, वस्तुहरूलाई, त्यहाँको क्वालिटी क्यारेक्टरिस्टिकलाई लिगलाइज गर्ने र राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्ने एउटा टुलको रूपमा कानुन आउँदैछ जोग्राफिकल इन्डिकेसन सम्बन्धी। त्यस कारणले जोग्राफिकल इन्डिकेसनको इन्डेक्स कतिवटा वस्तुमा गर्न सक्ने, कस्तोमा नगर्न सक्ने हामी अन्दाज गर्न सकौँला, बनाउन पनि सकौँला, तर अपिलेसन अफ ओरिजिन चाहिँ हामीले अन्दाज गरे भन्दा अलिक फरक खालको पो होला कि, विभिन्न खालको कुराहरू त्यहाँ गाउँठाउँमा होलान् कि। त्यस कारणले कानुनमा पनि यो जोग्राफिकल इन्डिकेसन भौगोलिक सङ्केतको साथसाथै यो चाहिँ उत्पत्तिको नामाकरण अपिलेसन अफ ओरिजिन भन्ने शब्द पनि ठाउँ ठाउँमा हाल्नुपर्ने हो कि होइन। अहिले हामीले चाहिँ नि गरेको परिभाषाले अपिलेसन अफ ओरिजिनलाई ठ्याक्कै समेट्छ कि समेट्दैन? यदि नसमेट्ने हो भनेदेखि त हामी चाहिँ उत्पत्तिको नाम अपिलेसन अफ ओरिजिन भनेर नै किन नहाल्ने? कि कानुन एकचोटि बनाइसकेपछि फेरि संशोधन गर्न त गाह्रो छ। त्यस कारणले भौगोलिक सङ्केत र ट्रेडमार्कको मैले कुरा गर्दा भौगोलिक सङ्केतमा खास गरी जोग्राफिकल इन्डिकेसन र त्यो अन्तर्गतको अपिलेसन अफ ओरिजिन, त्यसको नेपालीमा उल्था गर्दाखेरि उत्पत्तिको नामाकरण भन्ने शब्द पनि ठाउँ ठाउँमा प्रयोग गरियो भने चाहिँ त्यसले अलिकति राम्रो गर्न सक्छ र नेपाली उत्पादनहरू, गाउँठाउँका उत्पादनहरूलाई त्यसले चाहिँ नि अलिकति न्याय गर्न सक्छ भन्ने मलाई लाग्छ। त्यसपछि अब यो कानुनमा हेर्दाखेरि अहिले जुन कानुन ड्राफ्ट भइरहेछ, कानुनमा हेर्दाखेरि के छ भन्दाखेरि दर्ता, पहिला त जोग्राफिकल इन्डिकेसन दर्ता गर्नु पर्यो। दर्ता गर्नुभन्दा अगाडि नै एउटा ठुलो कुरा त्यहाँ के छ भन्नुहुन्छ भने जोग्राफिकल इन्डिकेसन कसले ओन गर्छ त, त्यसको धनी को हो त? त्यसको लागि त्यो सबै त्यो टेरिटोरीको त्यो जोग्राफीको मान्छेहरू भेला भएर हामी हौँ यसको धनी भन्ने खालको त्यसलाई प्रयोग गर्ने एउटा विधान बनाउने, अनि त्यो विधान बनाउनलाई चाहिँ नि अलिकति त्यसको सञ्चालन गर्ने नियमावली बनाउने। अब त्यसमा चाहिँ नि फेरि कसैलाई छुटाउनु पनि भएन, फ्लेक्सिबल पनि हुनु पर्यो, इजी इन्ट्री हुनु पर्यो। र इजी इन्ट्री भएर फेरि जो कोहीलाई के अरे प्रश्न दिएर भएर फेरि त्यो मान्छेले क्वालिटी कन्ट्रोल गर्न सकेन भने त्यो पनि राम्रो भएन, किनभने क्वालिटी कन्ट्रोल भएन भनेदेखि त जोग्राफिकल इन्डिकेसनको कामै भएन, त्यो गुणस्तर, त्यो क्वालिटी काम त्यो मेन्टेनै हुँदैन। त्यस कारण यो पोइन्टमा अलिकति जटिल छ। तर एउटा कुरा के छ भने अब त्यो दर्ता गर्दाखेरि विधान नियमावली सबै बनाएर अब दर्तै गरेर अथवा एउटा नन प्रफिट संस्थै बनाएर अथवा कम्पनी नै बनाएर काठमाडौँमै आएर अथवा प्रमुख जिल्ला अधिकारीमै आएर संस्थै दर्ता गरेर अनि त्यसलाई मेन्टेन गर्नुपर्ने कुराको त त्यो मेन्टेनेन्सको कस्ट, त्यसको एक्सपर्टिज च्यालेन्ज त निकै नै हुन्छ। गाउँ गाउँमा त्यस्तो सबै कुरा हुन्छ कि हुँदैन। त्यस कारणले यो कुनै किसिमको एउटा चाहिँ नि कम्युनिटी अर्गनाइजेसनलाई रिकगनाइज गर्ने काम चाहिँ कानुनले स्थानीय सरकारलाई नै दियो भनेदेखि स्थानीय सरकार त अब अहिले नजिकमा छ, स्थानीय सरकारमा गएर कुनै किसिमले त्यो बडीलाई जुन जोग्राफिकल इन्डिकेसन प्रयोग गर्ने जुन बडी छ त्यो बडीलाई एउटा डकुमेन्टेड गरेर सजिलोसँगले, एउटा त्यसमा धेरै लिगालिटी होइन कि सजिलो तरिकाले त्यसलाई डकुमेन्टेड गरेर गाउँठाउँमा जसरी गर्न सकिन्छ त्यसरी चाहिँ नि डकुमेन्टेसन गरेर त्यो डकुमेन्टलाई चाहिँ स्थानीय सरकारले रिकगनाइज गरिदिएर अनि त्यसमा चाहिँ एउटा बलियो खालको क्वालिटी कन्ट्रोल गर्ने मेकानिजम र चाहिँ नि मेम्बरहरूलाई इन्ट्री गर्ने सजिलो मेकानिजम, इन्ट्री चाहिँ सजिलो, क्वालिटी कन्ट्रोल चाहिँ अलिक स्ट्रिक्ट हुनुपर्छ, नभएदेखि यसले आफ्नो धर्म राख्न सक्दैन। त्यस कारणले यसरी गरिसकेपछि चाहिँ गाउँठाउँका मान्छेहरूले जोग्राफिकल इन्डिकेसन, आफ्नो ठाउँको जोग्राफिकल इन्डिकेसन अनि त्यसपछि उत्पत्तिको नामाकरण, अपिलेसन अफ ओरिजिनका वस्तुहरूलाई चाहिँ नि एउटा चाहिँ नि कानुनी रूपमा एउटा ओनरसिप बनाउने काम चाहिँ गर्न सक्छन्। अनि त्यसपछि बल्ल दर्ताको कुरा हुन्छ, दर्ता गर्न आउनु पर्यो। दर्ता गरिसकेपछि अनि बल्ल त्यसको चाहिँ प्रमोसनको कुरा हुन्छ। अब प्रमोसनको लागि त विभिन्न कुराहरू भइ नै हाल्छन्, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारले अथवा अरू विभिन्न मेकानिजम यसका छँदैछन्। त्योभन्दा पहिला कानुनमै अलिकति हामीले अहिले सजिलो खालको यो मोर प्रोमोटिभ खालको कानुन चाहिँ भयो भनेदेखि अलिक सजिलो हुन्छ भन्ने लाग्छ मलाई। अर्को के छ भन्दाखेरि यो भौगोलिक सङ्केत चाहिँ नि दर्ता हुने अथवा दर्ता नहुने भन्ने कुरा लिस्ट पनि कानुनमा म देख्न सक्छु। त्योभन्दा के छ भन्दा दर्ता हुनको लागि के के आवश्यक छ त्यो कानुनमा छँदैछ, बरु त्यसलाई अलिकति एक्सपान्ड गर्न सकिएला। तर दर्ता नहुने भनेर अलि लामो लिस्ट चाहिँ कानुनमा राखियो भनेदेखि भोलि त्यसले हामीले आज नसोचेको, आज अन्दाज नगरेको कठिनाई, डिफिकल्टीहरू दिन सक्छ कि निकाल्न सक्छ कि भन्ने मलाई लाग्छ। त्यस कारणले त्यो कुरामा अलिकति सजग हुनुपर्ला भन्ने मलाई लाग्छ। र अर्को यो चाहिँ कानुनमा कन्ट्रोल मेकानिजम, किनभने अघि नै मैले भने भौगोलिक सङ्केतमा कन्ट्रोल चाहिँ नि भएन क्वालिटीको भनेदेखि त्यो काम लाग्दैन। यदि त्यो गरेन भनेदेखि के हुने, त्यसको सजायको व्यवस्था पनि हुनु पऱ्यो। फेरि सजायको व्यवस्था नगरिकन कन्ट्रोल मेकानिजम मात्रै राखेर त त्यसो त काम हुँदैन, त्यो त चाहिँ नि भुत्ते खुकुरी जस्तो हुन्छ होइन, त्यो त चाहिँ के हुन्छ भने दाँत नभएको बाघ जस्तो हुन्छ। त्यस कारणले यस्ता कुरा पनि कानुनमा प्रष्टसँग आउनु आवश्यक छ। र यो अहिले मैले सबै कुरा भन्नुको कारण चाहिँ के छ भने एक तहमा छलफलमा त हामी पनि सहभागी हौँला, तर यो पर्सपेक्टिभलाई एउटा गाउँ गाउँबाट कुना कुनाबाट मान्छेले हेर्दाखेरि कसरी हेर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ त्यो पनि हामीले बुझ्न आवश्यक छ। त्यस कारणले गर्दा यी सबै कुराहरू मैले आज यो जोग्राफिकल इन्डिकेसन ट्रेडमार्कको फरकमा उठाएको हो। अब अरू कुरा के छ भने यो जोग्राफिकल इन्डिकेसन र ट्रेडमार्कको फरकै कुरा गर्दाखेरि ट्रेडमार्क चाहिँ अलिकति मर्कन्डाइज प्रोडक्ट भनौँ न, अलिकति फिनिस प्रोडक्ट, औद्योगिक प्रोडक्टहरूमा बढी प्रयोग गर्ने, हालाकि कृषि प्रोडक्टहरूमा पनि प्रयोग त गर्न सकिन्छ तर जेनरली। तर जोग्राफिकल इन्डिकेसन भन्ने चाहिँ खास गरी कृषि उत्पादनहरू, कृषि उत्पादनसँग सम्बन्धित उत्पादनहरू, खानीका उत्पादनहरू, ह्यान्डिक्राफ्टहरू यस्तो यस्तोसँग बढी प्रयोग गर्ने भएको हुनाले यसको चाहिँ नि अलिकति यसको गुण र यसको उपादेयता पनि फरक छ। अब नेपालको सन्दर्भमा भन्दाखेरि नेपालमा अब भौगोलिक सङ्केत सम्बन्धी कानुन नभएकै कारणले भौगोलिक सङ्केत, geographical indication, appellation of origin अन्तर्गत संरक्षण गर्नुपर्ने काममा हामी धेरै ढिला भयौँ। त्यही ढिला भएको कारणले हामीले जसोतसो केही प्रोडक्टहरूलाई ट्रेडमार्क कानुन अन्तर्गत कलेक्टिभ मार्क, सामूहिक व्यापार चिन्ह मार्फत पनि हामीले केही संरक्षण दिन सुरु गऱ्यौँ। तर अब आज भौगोलिक सङ्केत व्यापार चिन्ह सम्बन्धी छुट्टै कानुनी व्यवस्था हुँदैछ। छुट्टै कानुन व्यवस्था होइन, औद्योगिक सम्पत्ति सम्बन्धी कानुनमा एउटा केही च्याप्टरहरू राखेर यो व्यवस्था आउँदैछ। तर मलाई लाग्छ यसले धेरै धान्दैन। भौगोलिक सम्पत्ति सम्बन्धी एउटा छुट्टै कानुन यो देशमा चाहिन्छ, ढिलो चाँडो। तर अहिले त कानुनविहीन अवस्था छ, कानुनै छैन। त्यस कारणले गर्दा थोरै भए पनि, केही च्याप्टर भए पनि सुरुवातको लागि औद्योगिक सम्पत्ति सम्बन्धी कानुन, यो औद्योगिक सम्पत्ति सम्बन्धी कानुनमा चाहिँ व्यवस्था भएको छ। यो चाहिँ कानुन चाहिँ संसदले चाँडै पास गर्ला। त्यस कारणले यो दुई चारवटा चाहिँ दुईवटा परिच्छेद यसमा राखेर भए पनि भौगोलिक सम्पत्ति सम्बन्धी कानुन यो ल्याउनुलाई एउटा राम्रै कुरा भनिन्छ। तर यो कानुन आएपछि हामी एउटा ठुलो सङ्क्रमणमा चाहिँ प्रवेश गर्नेवाला छौँ। किन भन्दाखेरि अघि नै मैले भने, अब ट्रेडमार्क यो भौगोलिक सम्पत्ति सङ्केतको परिभाषाले खाम्ने खालको ट्रेडमार्कमा छ भने फेरि यता ट्रेडमार्कतिर चाहिँ परिवर्तन गर्नु पर्यो। त्यसको सजिलो अप्ठ्यारोको कुरा मैले अघि गरिसकेँ। अनि त्यसपछि अब एडमिनिस्ट्रेटिभ कुराहरू भयो, कार्यालयको कुरा भयो, अहिलेको कार्यालयले चाहिँ नि क्यापेसिटी बिल्डिङको कुरा भयो, अनि त्यसपछि एक्सपर्टिजको कुरा भयो। यी सबै कुराहरूमा हामी एउटा ठुलो सङ्क्रमणमा चाहिँ प्रवेश गर्नेछौँ। तर सङ्क्रमणमा प्रवेश गरेपछि अझ सम्भावनाका ढोकाहरू पनि खुल्नेछन् र चुनौतीका ढोकाहरू पनि खुल्नेछन्। र नेपालमा एउटा भौगोलिक कानुन सङ्केत सम्बन्धी, जोग्राफिकल इन्डिकेसन सम्बन्धी छुट्टै कानुन, छुट्टै कानुनी व्यवस्था, छुट्टै कार्यालय, छुट्टै मेकानिजम, छुट्टै एक्सपर्टिज ढिलो चाँडो चाहिन्छ। किन चाहिन्छ भन्नुहुन्छ भने हाम्रो कृषि सम्बन्धी र कृषि प्रोडक्ट सम्बन्धी, खानी सम्बन्धी, ह्यान्डिक्राफ्ट सम्बन्धी यति ठुलो सम्भावनालाई एउटा चाहिँ नि लिगल इन्स्ट्रुमेन्ट, लिगल इन्फ्रास्ट्रक्चर, कानुनी पूर्वाधार तयार गर्नको लागि चाहिँ यो अति आवश्यक छ। त्यस कारणले आज मैले तपाईँहरूलाई भने यो भौगोलिक सङ्केत एक किसिमको ट्रेडमार्ककै रूपमा बुझ्न सकिन्छ यसलाई, तर खास किसिमको ट्रेडमार्क हो, होइन। यसले चाहिँ नि यसको प्रयोगमा आउँदाखेरि नै प्रोडक्टलाई प्रिमियम रेटमा चाहिँ मार्केटमा लान सक्ने यसको हैसियत हुन्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ नि सबै देशहरूले एउटा उच्च प्राथमिकताका साथ के अरे आफ्नो देशको औद्योगिकरणको लागि, लगानी प्रवर्धनको लागि, रोजगारी सृजनाको लागि प्रचुर व्यवस्था गरेका छन्, होइन। अब नेपालमा पनि अब यो भौगोलिक सङ्केत सम्बन्धी कानुन आउनेछ र यसले चाहिँ नि अरू सम्भावनाका ढोकाहरू खोल्दै जानेछ भन्दै आजलाई म यति अन्त्य गर्छु। धन्यवाद, नमस्कार।